हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै।
रेडियोमा पहिला पहिला अब पहिला पहिला पहिलाका आन्टीहरूले अब आमाहरूले गाउनुहुन्थ्यो, त्यही सुनेर गाएको।
गाउनुहुन्थ्यो हो?
हजुर, सानो मोबाइल छ अब मम्मीको, त्यही पनि एउटा मोबाइल छ, कता कता लिएर हिँड्यो, एउटा मात्र छ, त्यही पनि टच छैन, बटनवालै।
गयौ प्यारा छोडेर रुँदै, बिहे भएको 15 दिन नहुँदै जापान टोकियो, जापान टोकियो।
बाबाले के गर्नुहुन्छ?
बाबाले सिलाउनुहुन्छ, मम्मीले घरायसी काम गर्नुहुन्छ, मेलापाती हुनुहुन्छ।
मैले चिठी पठाएकै थिएँ नि कता रोकियो, छोडेर रुँदै बिहे भएको 15 दिन नहुँदै जापान टोकियो, जापान टोकियो।
हजुर छ, अहिले पनि अझै नि हटेको छैन, किनकि यो युगमा आएर पनि अझै हाम्रो आर्थिक स्थिति यस्तो भइरहेको छ, भएर पनि मैले केही गर्न पाइरहेको छैन।
मैले चिठी पठाएकै थिएँ नि कता रोकियो, जापान टोकियो।
छ, त्यस्तो त छ। कापी कलम किन्न त अब के, अब किताबलाई त किन्न त पर्दैन, कापीलाई चाहिँ किन्न पर्छ, तर नास्ता चाहिँ हामीले कहिले नै खाइएन।
मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
अब घर जे खाएर गयो त्यही हो, अनि स्कुलबाट आएर भए नास्ता खाने, नत्र साँझ पकाएर खाने हो।
ठिकै नै छ कि तपाईँको?
धेरै नराम्रो लाग्छ, किनकि बाबा मम्मीले पनि भएर नदिएको पनि होइन, अब हाम्रो आर्थिक स्थिति चाहिँ त्यही छ, अब एकजनाले कमाउने हो, अब हामीले केही चाहेर पनि केही गर्न पाएका छैनौँ।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, घोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा।
हजुर, म कहिले पनि बाबा मम्मीको साथ छोडेको थिएन। फर्स्ट चान्स हो म यहाँ काठमाडौँ आएको नि। धेरै अब म एक त घरको कान्छी छोरी नै हो, धेरै नराम्रो लागेको थियो। पहिलोपटक हो उहाँहरूबाट म टाढा आएको। अब आफ्नो इच्छा पुरा गर्न त अब हिँड्नै पर्यो, बाध्यतै थियो, तर नराम्रो लागेको थियो। मम्मी बाबाहरू पनि धेरै रुनुभयो र गाउँका आमा बुवा दिदीबहिनीहरू पनि धेरै रुनुभएको थियो।
मसँगै जान्छेउ र मैले छोको खान्छेउ र।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। तपाईँले केही दिनदेखि हाम्रो मिडिया मार्फत एकजना बहिनीको प्रतिभा हेर्दै आउनुभएको छ र हामीले बहिनीलाई यहाँहरूको बिचमा प्रस्तुत गरिराखेका छौँ र आज पनि हामीले बहिनीलाई लिएर उपस्थित भएका छौँ। को हुनुहुन्छ तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ, त्यसै गरी फिल्ममा पनि देखिसक्नु भएको छ। आज हामीसँग पाल्पाकी एकदमै मिठो गीत गाउने 13 वर्षीय सुस्मिता परियार हुनुहुन्छ। आज सुस्मितासँग हामी अन्तरङ्ग कुराकानी गर्दैछौँ र बढी नानीको हामी गीत नै सुन्नेछौँ। यहाँहरू हामीसँगै रहनको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र अब भने म बहिनीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ नानु, के छ हालखबर?
हजुर नमस्कार, ठिकै छ,
काठमाडौँ बसाइ कस्तो भइरहेछ?
एकदमै रमाइलो भइरहेको छ, धेरै राम्रो।
कस्तो रहेछ काठमाडौँ? पहिलोचोटि काठमाडौँ आउनुभएको हो नि होइन?
हजुर, पहिलोचोटि हो।
है, तपाईँले सोच्नुभएको काठमाडौँ क्या होइन?
हजुर,
उता गाउँमा आउँदाखेरि सोच्नुभएको काठमाडौँ, त्यस पछाडि यहाँ आएपछि पाउनुभएको काठमाडौँ कस्तो लाग्यो?
अब धेरै राम्रो छ होला त्यहाँ जाने कहिले ला यस्तै भनिरहेको थिएँ, धेरै राम्रो छ, धेरै रमाइलो पनि छ।
हो, भने पछाडि पहिलोचोटि काठमाडौँ आउँदाखेरि एकदमै धेरै खुसी हुनुहुन्छ नि होइन?
हजुर हजुर
तपाईँको हामीले एउटा भिडियो पहिला नै राखेका थियौँ, धेरैजनाले मन पराउनु भएको थियो है, अनि नानीलाई इन्द्रेणीसम्म पनि लैजानु पर्यो भनेर धेरैजनाले भन्नु पनि भयो।
हजुर
त्यस पछाडि अनि हाम्रो प्रकाश गौतम सर होइन, तपाईँलाई त सँगै लिएर उहाँले हिँडिरहनु भएको छ।
हजुर
त्यसपछि हाम्रो प्रकाश बराइली सरले तपाईँलाई को पहिलो इन्टरभ्यू त प्रकाश बराइली सरले लिनुभएको हो नि होइन?
हजुर
हामीले त्यो भिडियो हालिसके पछाडि धेरैजनाले माया गर्नुभयो, नानीलाई काठमाडौँ बोलाउनु होला भनेर भन्नुभयो। त्यसपछि तपाईँ अहिले काठमाडौँसम्म हुनुहुन्छ है।
हजुर,
गीत गाउन कतिको रमाइलो भइरहेको छ काठमाडौँ आएर?
धेरै नै रमाइलो भएको छ। अब उहाँ त अब गीतहरू पनि हेर्न पनि पाइन्थेन, मोबाइल नि थिएन, अब यहाँ गीतहरू नि हेर्न पाएको छु। अब धेरै रमाइलो लागेको छ।
तपाईँले घरमा हुँदाखेरि गीतहरू पनि हेर्न पाउनुहुन्न थियो?
नै, त्यस्तो रेडियोहरूमा कहिले कसो सुनिन्थ्यो, अनि गाउँमा दिदी बहिनीहरूले गीत गाएको सुनिन्थ्यो अनि गाइन्थ्यो, मोबाइलहरू चाहिँ हेरिन्थेन।
तपाईँले हामीलाई पहिलो अन्तर्वार्ता दिनुभएको थियो नि?
हजुर।
त्यो पहिलो अन्तर्वार्तामा जुन गीत तपाईँले गाउनुभयो त्यहाँ दोहोरी पनि गाउनुभएको थियो होइन हाम्रो प्रकाशजीसँग, अनि त्यो चाहिँ तपाईँले अरूले गाएको सुनेर अथवा रेडियोमा कहिले कसो सुनेर त्यो हिसाबले गाउनुभएको थियो होइन?
हजुर। हजुर हो।
है?
हजुर।
भनेपछि अहिले काठमाडौँ आए पछाडि तपाईँ हाम्रो प्रकाशजीसँगै बसिरहनु भएको छ नि होइन?
हजुर, प्रकाश दाजुसँग चाहिँ बसिरहेको छु।
दाईसँग बस्नुभयो है?
हजुर।
भनेपछि अहिले चाहिँ गीतहरू पनि हेर्न पाउनु भएको छ?
हजुर।
मोबाइल पनि छैन त्यसो भए?
नै, छैन।
ल, यो कुरा म अहिले जोड्छु है।
हजुर।
एउटा गीत सुनौँ ल त।
हुन्छ।
हे गयो प्यारा छोडेर रुँदै, बिहे भएको 15 दिन नहुँदै, जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। छोडेर रुँदै बिहे भएको 15 दिन नहुँदै, जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
कति मिठो के तपाईँको भोइस एकदमै अर्ग्यानिक छ के होइन? कस्तो राम्रो भोइस के। के भन्नुहुन्छ अब स्कुलतिर पनि गीत गाउनुहुन्छ होला होइन?
हजुर, धन्यवाद। हजुर।
त्यसपछि गाउँघरतिर पनि गीत गाउनुहुन्छ होला, के भन्नुहुन्छ?
हजुर, धेरै राम्रो स्वर छ, अगाडि बढ भन्नुहुन्छ र स्कुलहरूमा भाग लिने पनि गर्छु। अब हजुर।
भाग लिने गर्नुभएको छ नि है?
हजुर।
निकै पुरानो गीत सुनाइदिनु भयो तर एकदमै चर्चित गीत जापान टोकियो, कहाँ सुन्नुभएको यो गीत चाहिँ?
हजुर। अब मैले रेडियोमा पहिला पहिला, अब पहिला पहिला पहिलाका आन्टीहरूले, अब आमाहरूले गाउनुहुन्थ्यो, त्यही सुनेर गाएको।
गाउनुहुन्थ्यो हो?
हजुर।
अहिले 8 कक्षामा पढ्दै हुनुहुन्छ होइन त?
हजुर, 8 पढ्दैछु।
स्कुलको नाम भनिदिनुहोस् त।
श्री भैरव नवदीप सेकेन्डरी स्कुल, रैनादीप 6 4 पाल्पा।
पाल्पामा है।
हजुर।
एकदमै दर्शक महानुभावहरू, पछिल्लो समय एकदमै मिठो गीत गाउने धेरै नवप्रतिभावान बाल कलाकारहरू आइरहनु भएको छ र त्यसै क्रममा सुस्मिताको पनि आगमन भइरहेको छ। सुस्मितालाई पनि धेरै माया गरिदिनु होला, हामी यो अनुरोध पनि यहाँहरूलाई गर्न चाहन्छौँ। निकै मिठो गीत गाउने र अहिले आइरहेका बाल प्रतिभाहरूभन्दा सुस्मिताको स्वर अलिकति पृथक पनि रहेको पाएको छु मैले चाहिँ, र तपाईँहरूले पनि त्यो महसुस गर्नुभएको छ। धेरैजनाले धेरै राम्रा राम्रा कमेन्टहरू गर्नुभएको छ। यो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु होला, हामी यो अनुरोध पनि गर्न चाहन्छौँ। अनि घरमा मोबाइल पनि छैन त्यसो भए गीत सुन्नको लागि?
हजुर, छैन।
कस्तो कस्तो एउटा सानो मोबाइल छ?
हजुर, सानो मोबाइल छ, अब मम्मीको त्यही पनि एउटा मोबाइल छ, कता कता लिएर हिँड्यो, एउटा मात्र छ, त्यही पनि टच छैन, बटनवालै।
छैन।
हजुर, छैन।
कतिजना हुनुहुन्छ घरमा भनिदिनुहोस् त?
हामी बाबा मम्मी, 3 बहिनी हौँ, अनि दिदीहरू दुईवटा दिदी, म अनि दाइ हुनुहुन्छ।
भनेपछि दुईवटा दिदी, 7जनाको परिवार।
7जना परिवार हौँ। हजुर।
बाबाले के गर्नुहुन्छ?
बाबाले सिलाउनुहुन्छ, मम्मीले घरायसी काम गर्नुहुन्छ, मेलापात हिँड्नुहुन्छ।
भने पछाडि बाबाले सिलाउने काम गर्नुहुन्छ।
हजुर।
सिलाएर केही कुरो त्योबाट पैसा आयो भने चाहिँ घरमा खान पाइने होला, योभन्दा अगाडि पनि तपाईँले भन्नुभएको थियो नि त होइन?
हजुर।
नत्र भने पाइँदैन।
नै।
अनि कसरी धानिएको छ 7जनाको परिवार?
अब बाबाले नै भनौँ, अब हाम्रो पालीहरू हिँड्नुहुन्छ सानैदेखि नै, सानैदेखि नै हजुरबाहरूको हजुरबुवाहरू नै, हजुरबुवाहरूको पालादेखि नै हिँड्नुहुन्थ्यो र हजुर।
पुर्खौँदेखिको चलन हो नि त होइन?
हजुर, अहिले पनि हिँड्नुहुन्छ अनि फेरि सिलाउनुहुन्छ, त्यही हो।
ए भने पछाडि अब कतिपयलाई बालीघरे भनेको थाहा नहुन पनि सक्छ क्या दर्शकहरूलाई होइन?
हजुर।
भने पछाडि अन्नमा सिलाउने, अब वार्षिक रूपमा अब केही अन्नहरू दिने, त्यो हिसाबले सिलाउने गर्नु अहिले पनि त्यस्तै छ?
हजुर। हजुर, छ, अहिले पनि अझै नि हटेको छैन, किनकि यो युगमा आएर पनि अझै हाम्रो आर्थिक स्थिति यस्तो भइरहेको छ, भएर पनि मैले केही गर्न पाइरहेको छैन।
अनि त्यसरी आएको कुराले 7 जनाको परिवारलाई खाना पुग्छ त?
धेरै कमजोर छ। हजुर पुग्छ, दुःख सुख गरेर पनि आफूले खाइ नखाई हुन्छ कि खाइ खाइ नखाई भएर नि मेलापात हिँडेर हामीलाई पालिराख्नु भएको छ। अझै त्यस्तो भोक भोकै बस्न परेको छैन।
भनेपछि बाबा आमाले जसोतसो तपाईँहरूलाई हुर्काउनु भएको छ, पढाउनु भएको छ है।
हजुर। हजुर, मिठो नमिठो जस्तो भए नि अब अझैसम्म भोको पेट रहेको छैन।
अनि स्कुल त जान पाइरहनु भएको छ भनेपछि होइन?
हजुर, जान्छु।
कापी कलम किन्नलाई कहिलेकाहीँ पैसा नभएको होइन, अथवा स्कुलमा साथीहरूले खाजा खाइरहँदाखेरि आफूले चाहिँ खाजा पनि खान नपाएको अथवा हेरेर बस्नु परेको, भोक भोकै स्कुल गएको त्यस्तो अवस्था छ कि छैन?
छ, त्यस्तो त छ। कापी कलम किन्न त बरु के, अब किताबलाई त किन्न त पर्दैन, कापीलाई चाहिँ किन्न पर्छ। तर नास्ता चाहिँ हामीले कहिले नि खाइएन। अब घर जे खाएर गयो त्यही हो। अनि स्कुलबाट आएर भए नास्ता खाने, नत्र साँझ पकाएर खाने हो। धेरै नराम्रो लाग्छ, किनकि बाबा मम्मीले पनि भएर नदिएको पनि होइन। अब हाम्रो आर्थिक स्थिति चाहिँ त्यही छ। अब एकजनाले कमाउने हो, अब हामीले केही चाहेर पनि केही गर्न पाएका छैनौँ। धेरै नराम्रो लाग्छ।
भने पछाडि बिहान बेलुका घरको काम गर्ने, त्यस पछाडि बेलुका पनि स्कुलबाट फर्केपछि अब केही काम छ भने काममा दौडिहाल्नुपर्छ। त्यसो भए
हजुर, बिहान नि उठ्ने बित्तिकै घाँस काट्न जानुपर्छ, अनि पानी बोक्न पर्छ। पानी नबोकिकन घाँस नकाटिकन।
कति कति टाढोबाट बोक्नुपर्छ पानी चाहिँ?
हजुर, लाग्छ 10-15 मिनट लाग्छ।
भनेपछि 10-15 मिनटको बाटो हिँडेर पानी बोकेर घरमा ल्याउनुपर्छ होइन?
हजुर, अझै धारा टाढा, अनिखेरि अब त्यहाँ कहिले कसो नभए झन् टाढा जानुपर्छ, पँधेरामा जानुपर्छ। त्यहाँ त थुप्रै टाइम लाग्छ, लगभग 20-25 मिनट लाग्छ, तल हो।
एउटा संस्कृति छ क्या गाउँघरमा अझै पनि छुवाछुतको होइन?
हजुर,
के छ, कहिलेकाहीँ पानी लिन जाँदाखेरि सबैले थापे पछाडि पछि थाप्न पाउने अथवा पछि चाहिँ त्यो गाग्री लिएर चाहिँ आउनु परेको त्यस्तो क्षणहरू बन्यो कि बनेन?
पहिलाको युगभन्दा त अहिलेको युगमा धेरै लगभग धेरै हटेको छ। त्यही पनि अझै पनि छ, कोही कोही गाउँठाउँमा त अझै पनि हटेको छैन।
पहिला हामीले थापेपछि मात्र तिमीहरू थाप्लाऊ, तिमीहरूले छोइदिन्छ भन्नेहरू छन् कि छैनन् गाउँघरमा?
हजुर, पहिला आफूले थाप्नुहुन्छ अनि हामीले पछि थापिन्छ, त्यस्तो कराइन्न भन्नाले।
भनेपछि कुरेर चाहिँ बस्नुपर्छ
हजुर, कुरेर बस्नुपर्छ, अझै हटेको छैन कोही ठाउँ त।
हो।
हजुर।
एउटा गीत सुनौँ फेरि, हुन्छ?
हुन्छ।
ल एउटा गीत सुनाउनुहोस् होइन।
हजुर।
तपाईँले मलाई अघि नै अनौपचारिक कुरा गर्दा पनि यहीसँग यस्तै खाले एउटा गीत गर्दै हुनुहुन्थ्यो नि होइन? ल त्यो गीत सुनाउनुहोस् है, कामी दाईको छोरो कि के भन्दै हुनुहुन्थ्यो होइन?
हजुर। हुन्छ।
हो ल त्यो गीत सुनाउनुहोस्, त्यस पछाडि अनि अरू कुरा जोड्छु है।
हुन्छ।
हस् ल।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, घोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोरो साइली हो साइली, मसँगै जान्छेउ र मैले छोको खान्छेउ र। हो साइली, मसँगै जान्छेउ र मैले छोको खान्छेउ र।
कति मार्मिक, कति मिठो गीत गाइदिनु भयो।
हजुर, धन्यवाद।
यो गीत पनि रेडियोबाटै सुनेर सिक्नु भएको हो
हजुर, अब अहिले यो गीत त न्यु नयाँ नयाँ चाहिँ भनौँ, अब दिदीहरूले गाउनुहुन्थ्यो त्यही सुनेर गाएको।
है?
हजुर।
घरबाट तपाईँ गीत गाउनकै लागि भनेर काठमाडौँसम्म आउनु भएको छ है?
हजुर।
घरबाट तपाईँलाई बिदाई पनि गर्नुभएको थियो तपाईँको बाबा आमाले।
हजुर।
हाम्रो प्रकाश सर, दुईजना प्रकाश सरहरू तपाईँलाई लिन तपाईँको घरमै जानुभएको थियो होइन?
हजुर, जानुभएको थियो।
तपाईँलाई बाबा आमाले एउटा ठुलो सपना बोकेर होइन काठमाडौँसम्म पठाउनु भएको छ। घरबाट आउँदै गर्दाखेरि, हिँड्दै गर्दाखेरि कस्तो लागेको थियो?
हजुर, म कहिले पनि बाबा मम्मीको साथ छोडेको थिएन। फर्स्ट चान्स हो म यहाँ काठमाडौँ आएको नि। धेरै अब म एक त घरको कान्छी छोरी नै हो, धेरै नराम्रो लागेको थियो। पहिलोपटक हो उहाँहरूबाट म टाढा आएको, धेरै नराम्रो लागेको छ। अब आफ्नो इच्छा पुरा गर्न त अब हिँड्नै पर्यो, बाध्यतै थियो। तर नराम्रो लागेको थियो। मम्मी बाबाहरू पनि धेरै रुनुभयो र गाउँका आमा बुवा दिदीबहिनीहरू पनि धेरै रुनुभएको थियो।
कतिको याद आइरहेछ अहिले?
हजुर, मलाई एकदमै याद आइरहेको छ र मम्मी बाबासँग त बिहान मात्र कुरा भएको थियो, त्यही पनि अब गाउँमा पसलहरू पनि टाढा हुने, ब्यालेन्स नहुने, अब थोरै कुरा हुन्थ्यो। धेरै याद आइरहेको छ।
अहिले कतिको सम्झिनु भएको छ? सबैभन्दा बढी कसलाई सम्झिनु भएको छ?
मैले सबैभन्दा दुवैजनालाई सम्झेछु।
मम्मीलाई सम्झिनु भयो कि बाबालाई सम्झिनु भयो कि? हो, भनेपछि फोनमा कुरा गर्दा के भन्नुहुन्छ?
हजुर। कहिले आउने हौ, अब राम्रो गाउँ नडराइकन भन्नुहुन्छ।
हो, धेरै याद आएको छ बाबा मम्मीको?
हजुर। हजुर, आएको छ।
अहिलेसम्म छोडेर बस्नु भएको थिएन
नै कहिले नि भन्नाले मम्मी बाबाहरू त हिँड्नु, त्यही पनि मैले अब उहाँहरूसँग कोही हिँडे पारी हिँड्थेँ, नत्र एक्लै भन्ने कहिले पनि हिँडेको थिएन।
है?
हजुर।
मम्मीलाई सम्झिएर अथवा घर छोड्नु पर्दा तपाईँको पनि आँसु आयो?
आँसु आयो।
रुनुभयो?
हजुर।
हो?
हजुर।
अनि साथीहरूको कतिको याद आइरहेछ
साथीहरूको नि एकदमै याद आउँछ, किनकि अब मलाई प्रतियोगितामा पनि स्कुलहरूमा पनि भाग लेऊ भन्नुहुन्थ्यो र सर म्यामहरूलाई पनि धेरै याद गरेछु। उहाँहरूले के अरे मैले सोधेँ, म यस्तो यस्तो ठाउँमा जान्छु, म अगाडि बढ्न चाहन्छु, म काठमाडौँ जाँदैछु सर म्याम, मलाई एक हप्ताको लागि छुट्टी चाहियो भनेको थिएँ मैले। अनिखेरि हुन्छ प्रगति गर, अनि एक हप्ताको लागि जाऊ, राम्ररी गीत गाऊ, नडराऊ भनेर हौसला दिनुभयो। म धेरै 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 सम्झिछु।
है? ल फेरि एउटा गीत सुनौँ है।
हजुर हुन्छ।
कुन चाहिँ गीत सुनाउने?
म एकदमै पुरानो गीत गाउँछु है।
ओके,
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुच्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीर पर्छ यो मनमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीर पर्छ यो मनमा, सधैँ पीर पर्छ यो मनमा।
एकदमै मिठो गीत सुनाइदिनु भयो। तपाईँ पनि गोठालो जानुहुन्छ?
हजुर, thank you. अब गइन्छ छुट्टीको बेला शनिबार शनिबार बाख्रा हेर्न गइन्छ, घरबारीमा जङ्गल गइन्छ।
घाँस काट्न गइन्छ।
हजुर हजुर
अनि घाँस काट्न जाँदा गोठालो जाँदा पनि गीत गाउनुहुन्छ?
हजुर गाइन्छ। अब घाँस काट्न हिँड्दा पानी बोक्दाखेरि गुनगुनाइरहेको छु।
हो?
हजुर
अनि त्यस पछाडि दोहोरी पनि खेलिन्छ त्यसो भए
हजुर, कोही स्टेजहरूमा त गाएको छैन, त्यही पनि खेलिन्छ। हजुर,
गाउँघरतिर होइन? त्यो जन्ती स्कुलहरूमा साथीहरूसँग खेलिन्छ होला होइन?
स्कुलहरूमा खेलिन्छ। हजुर
अनि गाउँघरतिर त्यो जन्तीहरू आउँदाखेरि होइन, त्यस्तोमा नि खेलिन्छ? रतिउरीहरूमा त्यस्तोमा नि खेलिन्छ?
हजुर खेलिन्छ।
हो है?
हजुर
के भन्नुहुन्छ त्यो बेलामा चाहिँ
अब दोहोरी गाउनु पर्यो भन्नुहुन्छ, अब रमाइलो रमाइलो अब तिजहरूमा पनि गाइन्छ, अब नाचेर भ्याएर साँझ फेरि गाइन्छ, रमाइलो गरिन्छ पूजाहरूमा पनि।
है?
हजुर
फेरि एउटा गीत सुनौँ त्यसो भए हुन्छ?
हजुर हुन्छ।
ल।
हे
जुन दिन तिम्रो हे जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै नि रे माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम, हातमा चोट लागेको थियो, रुँदा रुँदै नि रे माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम।
एकदमै दर्शक महानुभावहरू, सुस्मिताको आवाजमा एक किसिमको माधुर्यता छ र भविष्यमा नेपालको यो साङ्गीतिक क्षेत्रलाई गुन्जाउनको लागि सुस्मिताको भूमिका पनि एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ र पक्कै पनि एक दिन उनको आवाजले सारा नेपाललाई गुन्जाउनेछ। र यति भनिरहँदा यति मिठो गीत गाउने प्रतिभासँग उनले गीतहरू सुन्नको लागि, गीतहरू हेर्नको लागि उनसँग मोबाइल पनि छैन। यो सुनिरहँदा चाहिँ एकदमै दुःख पनि लागेको छ। यहाँ धेरैजना दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ। हामीले धेरै सुस्मिता जस्तै अन्य धेरै प्रतिभाहरू पनि लिएर आयौँ। उनीहरूलाई एकदमै यहाँहरूले धेरै साथ सपोर्ट, माया, हौसला दिनुभयो। अब पालो सुस्मिताको रहेको छ। सुस्मितालाई पनि यहाँहरूले धेरै माया गर्नुहुनेछ, हौसला दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले लिएर आएको प्रतिभा नबिना केसी, त्यसै गरी पूजा सेन्चुरीलाई पनि मोबाइल उपलब्ध गराइदिनु भएको थियो एकजना बुबाले। यो नानीलाई पनि एकदमै हामी यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ, यदि कोही तपाईँहरू हेर्दै हुनुहुन्छ, कोही कसैलाई एकदमै नानीको यो प्रतिभालाई अझै अगाडि बढाउनको लागि अथवा गीतहरू अझै धेरै सुन्नको लागि यहाँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुनेछ। हामी यो अनुरोध पनि यहाँहरूलाई गर्न चाहन्छौँ। जति जोडिरहनु भएको छ, हामीले योभन्दा अगाडि हालेको भिडियोमा पनि एकदमै धेरै माया दिनुभएको थियो, नानीलाई धेरै प्रशंसा गर्नुभएको छ र त्यही प्रशंसाकै कारणले, यहाँहरूकै साथ सपोर्ट र यहाँहरूकै मायाको कारणले गर्दा नानीलाई काठमाडौँसम्म आउने एउटा मेसोमेलो मिलेको हो र यहाँहरूकै साथ यसै गरी अटुट रूपमा रहनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ र यहाँहरूले साथ दिनुहोला, सहयोग गर्नुहोला। हामी नानीको इन्द्रेणी जाने सपना छ, हामी इन्द्रेणीसम्म पनि लैजाने त्यो प्रयास गर्नेछौँ। त्यसको लागि यहाँहरूले एकदमै निरन्तर रूपमा साथ दिनको लागि म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। अब तपाईँ काठमाडौँमा हुनुहुन्छ है, लामो समयको लागि काठमाडौँ बस्ने भनेर त आउनु भएको छैन होइन?
हजुर।
केही समयमा अब फर्कँदै हुनुहुन्छ है?
हजुर। अब
तैपनि यो काठमाडौँ बस्दालाई एउटा यादगार बनाउने, धेरैजनासँग चिर परिचित हुने, धेरै कलाकारहरूलाई भेट्ने भन्ने तपाईँको एउटा रहर छ नि होइन?
हजुर।
कसलाई भेट्न मन लागेको छ भनिदिनुहोस् त।
मलाई भेट्न त सबै गायक गायिकाहरूलाई भेट्न मन छ, विशेष गरी चाहिँ विमल राज छेत्री दाई अनि बद्री पङ्गिनी, नारायण रायमाझी, राजु परियार अनि बिष्णु खत्री दाजुहरूलाई चाहिँ विशेष गरी भेट्ने धेरै इच्छा छ।
भनेपछि उहाँहरूसँग भेट्न मन छ?
हजुर।
उहाँहरूलाई भेटेर के गीत सुनाउन मन छ?
हजुर, उहाँहरूले अब सल्लाह सुझाव दिनुहुन्छ, उहाँहरू वरिष्ठ कलाकारहरू जस्तो मान्छे, अब गीतहरू गाउन मन छ।
अनि इन्द्रेणी पनि जान मन छ भन्नुहुन्छ है?
हजुर, इन्द्रेणीमा गएर कृष्ण कँडेल दाजुसँग भेट्ने धेरै रहर छ र उहाँहरूसँग बसेर गीत गाउन मन छ।
अनि दोहोरी गाउने चाहिँ कोसँग रहर छ त इन्द्रेणी गइयो भने?
छत्र दाजुसँग धेरै रहर छ।
भनेपछि जति पनि बाल प्रतिभाहरू आउनुहुन्छ नि होइन, सबैजनाले चाहिँ छत्र साईसँग दोहोरी गाउने भनेर भन्नुहुन्छ क्या।
हजुर।
तपाईँलाई पनि छत्र साईसँग दोहोरी गाउने रहर छ त्यसो भए?
हजुर, धेरै रहर छ।
हो?
हजुर।
भने पछाडि छत्र दाईसँग इन्द्रेणीमा गएर एकदमै बवालसँग दोहोरी गाएर दर्शकहरूलाई एकदमै खुसी पार्ने रहर छ त्यसो भए नि त है?
हजुर।
यसो गरौँ, फेरि एउटा गीत सुनौँ है। आज अलि धेरै गीत नै सुनौँ जस्तो लागिरहेछ मलाई।
हुन्छ। हुन्छ।
हुन्छ? ओके।
हे हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै, रुकुमको रुकुमको हान माया चौका दौ हुकुमको, रुकुमको हान माया चौका दौ हुकुमको।
एकदमै मिठो गीत। पछिल्लो समय धेरैजनाले मन पराउनु भएको र टिकटकमा एकदमै रुचाइएको यो गीत आज हामीले तपाईँको आवाजमा सुन्यौँ है।
हजुर।
गीत गाउँदै गर्दाखेरि होइन, कहिलेकाहीँ बाबा मम्मीले गीत गाउन हुँदैन धेरै पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो, भन्नुहुन्न थियो?
हजुर, गीत गाउन पनि पर्छ, त्यस अन्तर्गत पढाइ पनि छोड्नु हुँदैन, गीत पनि गाउने अनि लोकगीत के अरे गीतहरू पनि गाइरहने, पढ्नु पनि पर्छ भन्नुहुन्छ।
पढ्नु पनि पर्छ, पढाइ पनि राम्रै छ नि तपाईँको होइन?
हजुर।
अनि तपाईँको बाबाले एकदमै, तपाईँको बाबा एकदमै राम्रो त्यो सनाई बजाउनुहुन्छ भन्ने सुनेको छु मैले, हो?
हजुर। हजुर, बजाउनुहुन्छ। हजुर।
भनेपछि यो क्षेत्रमा लाग्नलाई तपाईँको बाबा आमाको पनि एउटा हौसला हो, माया हो?
हजुर, मेरो बाबा पनि लोकगीत क्षेत्रमा लाग्न चाहनुहुन्थ्यो, सनाई बजाउन चाहनुहुन्थ्यो, तर उहाँले स्थान पाउनु भएन। उहाँको इच्छा पुरा गर्न मेरो धेरै इच्छा छ।
भनेपछि बाबाको एउटा सपना गायक बन्ने थियो। बाबाले गीत पनि गाउनुहुन्छ?
हजुर, गाउनुहुन्छ अलिअलि।
गाउनुहुन्छ है।
हजुर।
बाबाले त्यो अवसर पाउनु भएन होइन?
हजुर।
र त्यो अवसर बाबाले नपाइसक्नु भए पछाडि तपाईँ चाहिँ त्यो बाबाको सपना पुरा गर्नको लागि यतिखेर हुनुहुन्छ है।
हजुर।
के छ, के लाग्छ, बाबाको सपना पुरा गर्न सक्छु होला जस्तो लाग्छ
खै अब दर्शकहरूले मेरो स्वर सुन्ने सबैजनाले माया गरिदिनु भयो भने एक दिन न एक दिन सफलता हुनेछु भन्ने पूर्ण आशा छ।
है?
हजुर।
भने पछाडि अब दर्शकहरूले साथ सपोर्ट होइन, हौसला माया दिँदै जानुभयो भने पक्कै पनि अब सुस्मिताको आवाजमा एउटा माधुर्यता छ होइन?
हजुर। हजुर।
अब मन पराउनु भयो भने पक्कै पनि त्यो गर्न सक्छु जस्तो लाग्छ। एउटा आँट छ नि होइन है?
हजुर।
त्यही आँट, त्यही विश्वास भएर त काठमाडौँसम्म आइयो नि होइन?
हजुर।
होइन, त्यही हो नि है।
हजुर, त्यही हो।
एकदमै। ल, तपाईँको बाबाको एउटा सपना छ, आमाको सपना छ, छोरी राम्रो गायिका बनोस् भन्ने होइन? त्यो सपना पनि चाँडै पुरा हुनेछ, तपाईँको आवाजमा गीतहरू रेकर्ड हुनेछन् है। त्यस पछाडि जो अहिले तपाईँले रेडियोबाट गीत सुने भनेर भन्नुभएको छ नि, तपाईँका त्यहाँका एफएमहरूले पनि सुस्मित तपाईँको गीत बजाउनेछन् है।
हजुर।
तपाईँको एकदमै प्रगति हुँदै जानेछ भन्ने हामी विश्वास पनि लिन चाहन्छौँ र त्यो दिन त्यति धेरै टाढा छैन भन्ने पनि हामीलाई लागिरहेको छ होइन?
हजुर, दर्शकहरूले अब मेरो गीत।
एकदमै। अब तपाईँले सङ्गीत सिक्नु भएको छैन, अब त्यो एउटा विकट ठाउँमै छ नि त घर होइन?
हजुर।
अब सङ्गीत सिक्ने त्यो अवसर पनि पाउनु भएको छैन। पक्कै पनि अब त्यो सुर तालका कुराहरू यहाँ धेरै हुन्छन् गीत सङ्गीतमा होइन? त्यो सिकिसके पछाडि त तपाईँको स्वरमा त गीत एकदमै त्यो मिठो सुनिन्छ भन्ने चाहिँ हामीले महसुस गरिरहेको छौँ। अहिले पनि एकदमै मिठो सुनिरहेको छ होइन? त्यो अवसरहरू पनि पक्कै पनि आउनेछ बिस्तारै। अब तपाईँ काठमाडौँ नै बसेर आफ्नो करियरलाई अगाडि बढाउने दिन पनि त्यो छिट्टै आउनेछ, हामी यो पनि विश्वास लियौँ है।
हजुर।
हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ क्या अरू बसाइमा है।
हजुर।
अब हामी एकदमै अन्त्यमा पनि छौँ, एउटा गीत सुनौँ, कुन चाहिँ गाउने?
हुन्छ। म डाँडै डाँडै पिपलमा चल्यो बतास भन्ने गीत गाउन चाहन्छु।
चले बतास है, लाके।
हजुर।
हे धेरै बेनी हैन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। हैन बात गरेको तर मलाई साह्रै मन परेको, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। हे मनै चोरी लाने माया कता छ।
निकै मिठो गीत, निकै मिठो आवाजमा सुनाइदिनु भयो। दर्शक महानुभावहरू, पक्कै पनि नेपालको साङ्गीतिक क्षेत्रलाई सुस्मिताले पनि लिड गर्छिन् भन्ने चाहिँ त्यो हामीले विश्वास लिएका छौँ र पक्कै पनि उनको यो आगमनसँगै नेपालको साङ्गीतिक क्षेत्रमा एउटा नयाँ आयाम पनि थप्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँले साथ सपोर्ट एकदमै धेरै दिनुहोला, माया गरिदिनु होला। धेरै नवप्रतिभा बाल कलाकारहरूलाई धेरै माया गरिदिइरहनु भएको छ। पछिल्लो समय धेरै बाल कलाकारहरूको चाहिँ लोकगीत सङ्गीतको क्षेत्रमा आगमन पनि भएको छ। यसले हाम्रो यो संस्कृति हस्तान्तरणको लागि पनि एकदमै ठुलो भूमिका खेलेको छ र यो जुन यो पुस्ता, यो नानीहरूको पुस्तामा यो गीत सङ्गीतको प्रभाव, लोकगीत सङ्गीतको प्रभाव यसरी परिरहँदाखेरि पक्कै पनि नेपालको संस्कृतिलाई प्रवर्धन गर्नको लागि यसले एकदमै ठुलो भूमिका खेल्छ भन्ने विश्वास पनि हामीले लिएका छौँ र यो प्रभावले अहिले पछिल्लो समय नेपालको गीत सङ्गीतको क्षेत्र एकदमै फराकिलो बन्दै गइराखेको छ र यो बन्नको लागि यस्ता साना भाइ बहिनीहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा यहाँहरूले धेरै माया दिनुहोला, म यो अनुरोध पनि यहाँलाई गर्न चाहन्छु। नानु, अब हामी एकदमै अन्त्यमा पनि छौँ कार्यक्रमको है।
हजुर।
हामी फेरि तपाईँसँग भेट्ने नै छौँ। आगामी बसाइहरूमा पनि हामी यस्तै कुराकानी गर्नेछौँ, अझै तपाईँका धेरै गीतहरू सुन्नेछौँ। जाँदा जाँदै हामी एउटा गीत पनि सुन्छौँ। गीत सुन्नुभन्दा अगाडि के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर, म एउटा सानो गीत गाएर छोड्छु र विशेष गरी त मलाई यहाँसम्म पुर्याउने प्रकाश गौतम दाजु र पत्रकार प्रकाश ब्राइली दाजुलाई म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रकाश प्रकाश पर्नुभएछ है, प्रकाश प्रकाश पर्नुभएछ नि होइन?
हजुर।
ल
अनि मेरो स्वर सुनेर सबै दर्शकहरू सबैजनाले मन पराइदिनु होला र यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र मेरो स्वर सुनेर हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
ल, ओके, गीत सुन्ने भनेको थियौँ नि है।
हजुर।
ओके ल। दर्शक महानुभावहरू, आज हामीले बहिनीसँग कुराकानी गऱ्यौँ। आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यो अनुरोध गर्न चाहन्छौँ, बहिनीसँग हामी निरन्तर जोडिनेछौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, धेरै नेपाली माझमा पुर्याइदिनु होला। हामी यो अनुरोध पनि गर्न चाहन्छौँ र बहिनीको एउटा गीतसँगै हामी यहाँहरूको बिचबाट छुट्छौँ। ओके।
हजुर हुन्छ। हे गीत गाउने तिर्सना मेट्ने छु, आज छोड्छु भोलि आई भेट्ने छु, हावा चिसो चिसो हजुरलाई जाडो भा होला, ओ मेरो पछ्यौरी लिसो, तिर्सना मेट्ने छु, आज छोड्छु भोलि आई भेट्ने छु, हावा चिसो चिसो हजुरलाई जाडो भा होला, ओ मेरो पछ्यौरी लिसो, हजुरलाई जाडो भा होला, ओ मेरो पछ्यौरी लिसो।
जाडो भएन मेरो पछ्यौरीले